नमस्कार, म महावीर विश्वकर्मा। रुकुममा जुन नरसंहार भयो अन्तर्जातीय प्रेमले उत्पन्न गराएको परिस्थितिको कारणले, त्यसपछि देशैभरि न्यायप्रेमी व्यक्तिहरू, संस्थाहरू यसको विरोधमा कार्यक्रमहरू गरिरहेका छन् र पीडितलाई न्याय दिलाउनको लागि, दोषीलाई कारबाहीको लागि दबाब दिनको लागि यो देशैभरि विरोध कार्यक्रमहरू भइरहेको छ। जस अन्तर्गत काठमाडौँको माईतीघर मण्डलामा आज संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आयोजना गर्न लागिरहेको यो कार्यक्रमको भिडियो हामी के के हुन्छ यहाँको गतिविधि त्यो देखाउनेछौँ।
क्याच गर्दै है।
नरसंहार घटनाको दोषीलाई कारबाही गर। नरसंहार घटनाको राजनीतिकरण बन्द गर। रुकुम पश्चिम सोती नरसंहार घटनाको राजनीतिकरण बन्द गर। रुकुम पश्चिम सेती नरसंहार घटनाको ज्यान गुमाउनेलाई शहीद घोषणा गर। रुकुम पश्चिम सेती नरसंहार घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर। सर्वदलीय विशेष कमिटी गठन गर। मानव अधिकारको रक्षा गर। मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जिन्दाबाद। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जिन्दाबाद। दलित एकता जिन्दाबाद। दलित एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। रुकुम पश्चिम सेती नरसंहार घटनामा रुकुम सोती नरसंहार घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर। रुकुम पश्चिम सोती नरसंहार घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर। सर्वदलीय संसद विशेष कमिटी गठन गर। दलित समुदायमाथि भइरहेको विभेद अन्त्य गर। मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जिन्दाबाद। दलित
सोती नरसंहार घटनाको राजनीतिक बन्द गर। सोती नरसंहार घटनाको ज्यान गुमाउनेलाई शहीद घोषणा गर।
सोती नरसंहार घटनाको दोषीलाई कारवाही गर। सोती नरसंहार घटनाको दोषीलाई कारवाही गर। संसदीय विशेष समिति गठन गर। दलित एकता जिन्दाबाद। दलित एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ।
कानुनको कटघराबाट हिरासतमा पुग्दैनन् जबसम्म पीडितका परिवारले
सोती नरसंहार घटनाको ज्यान गुमाउनेलाई शहीद घोषणा गर। दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर।
चाहिँ आत्मसन्तुष्टि हुने गरी न्याय पाउँदैनन् तबसम्म सडक र सडकको खबरदारी हाम्रो जारी रहन्छ, त्यो निरन्तर जारी रहन्छ।
मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ।
2077 साल जेठ 10 गतेका दिन पश्चिम रुकुममा जातीय विभेदका कारण जुन खालको नरसंहार गरियो, 6 जनाको हत्या गरियो, त्यसका विरुद्धमा हामी 15 गतेदेखि आन्दोलनमा छौँ र हिजोका दिनहरूमा केही राजनीतिक दलहरू विभिन्न पार्टीमा आबद्ध भएर फरक फरक ढङ्गले हामी आन्दोलनमा थियौँ। तर हिजोबाट हामी संयुक्त रूपमा विशेष गरेर नेपाली काङ्ग्रेसको सक्रियतामा, अगुवाईमा र नेपाली काङ्ग्रेसको निकट भातृ सङ्गठन नेपाल दलित सङ्घको नेतृत्वमा हामी सम्पूर्ण संसदमा भएका र संसदमा नभएका सम्पूर्ण राजनीतिक पार्टीका भातृ सङ्गठनहरूको यो संयुक्त कार्यक्रम र विभिन्न राजनीतिक पार्टीहरूको तर्फबाट यज्ञ बाध्यता पनि जारी भएको छ। विभिन्न आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि नागरिक समाजका अगुवा तथा दलित गैर सरकारी संस्था महासङ्घका।
आफ्ना ज्याला मजदुरी गरेर हामी अगाडि बढिरहेका थियौँ। यही भूमिमा आज हामी धारा छोएको कारणले, मन्दिर छोएको पसेको कारणले, चुल्हा छोएको कारणले मारिनुपर्ने अवस्था बनेको छ। त्यो चाहे पश्चिम रुकुमको सोतीको घटना होस्, जहाँ ती युवाहरू जो अकालमै एउटा प्रेम गरेको कारणले जो मारिनु पर्यो, त्यो एउटा नरसंहार जो घटना यी मनुवादीहरूले जो घटाए, हामी यसको घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। साथै यस्ता घटनाहरू जो विगतमा पनि घटेका थिए, जो अहिले पनि त्यो लास जो टिचिङ अस्पतालमा जो छँदैछ, हामीले ती तमाम युवाहरूलाई न्याय दिनुपर्नेछ। ती सबहरू जो अझै पनि न्यायका निमित्त पर्खिरहेका छन्, त्यो न्यायका निमित्त हामी एक भएर लाग्नुपर्ने अवस्था बनेको छ। तर यसो यो मञ्चबाट, यो भृकुटी मण्डप यो एरियाबाट भन्न चाहन्छौँ कि अब तपाईँले चाहनु भएको के हो? यो हाम्रो आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरू दमन गरेर, तपाईँहरूका विभिन्न अस्त्रहरू, विभिन्न हतियारहरू प्रयोग गरेर तपाईँ के चाहनुहुन्छ? के यो सहरहरू जलेको देख्न चाहनुहुन्छ? हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ। यो हाम्रो सिङ्गो दलित समुदायको प्रश्न हो। तपाईँले यसको उत्तर दिनुपर्छ र त्यो दिनुको विकल्प छैन। र यसो भनिरहँदाखेरि यो जो हामी यहाँ अधिकारको निमित्त जुटिरहँदाखेरि हामीमाथि जो ढङ्गले तपाईँको दमन पनि भएको छ, त्यो दमनका क्रममा म आफै लगायत 2 दर्जनभन्दा बढी साथीहरू घाइते हुनुभयो। हामीले अधिकार माग्दाखेरि हामीमाथि हिंसा हुने, प्रेम गर्दाखेरि हामीमाथि हत्या हुने, के हो यो?
सामाजिक न्यायको आन्दोलनमा जातीय वर्चस्वको विरुद्ध 60 वर्षभन्दा अगाडिको सङ्गठित आन्दोलन छुवाछुत, विभेद, मन्दिर प्रवेश, अन्तर्जातीय विवाह, हत्या हुँदै इतिहासमै नरसंहारमा उत्रिएको छ। सत्ता कसको छ? जसरी सामाजिक न्यायको आन्दोलनमा बादल लागेको छ, यो सत्ताको गिरो प्रशासनको नेतृत्व तिनै जनयुद्धबाट आएका भनेको कमरेड बादलको नेतृत्वमा छ। यो देशको सत्ता कसको नेतृत्वमा छ? तिनै पूर्वी पहाडी जिल्ला तेह्रथुमबाट सामाजिक न्याय, मानव मर्यादा, विकास र समृद्धिको सपना राखेर राज्य सत्तामा आएका केपी शर्मा ओलीको अनुहारमा छ। मैले धेरै बोल्नु पर्दैन, धेरै बोल्नु आवश्यक पनि छैन कि इतिहासमा विगतमा हामीले भदौ 1 गते मुलुकी ऐन दिवस आयो भनेर सारा पञ्चायतभरि राजाको जय जय गान गर्दै आयौँ। दलित समुदायको हालत जस्ताको तस्तै। 14 वर्ष अगाडि संसदले नेपाललाई छुवाछुत तथा जातीय विभेदमुक्त राष्ट्र घोषणा गर्यो। हामीले मनायौँ, जय जय गर्दै मनायौँ, यो देश छुवाछुत मुक्त छ। हामीलाई थाहा छ विश्वका शान्तिकामीहरू, मानवता मर्यादाका प्रवर्तकहरू, अधिकार कर्मीहरू, सामाजिक न्यायका वकालतकर्ताहरू दक्षिण अफ्रिकाको त्यो सार भिलेमा भएको मानव संहार जहाँ 69 जना अश्वेत जाति आफ्नो अधिकारको आन्दोलनका लागि मर्दा विश्व रोएको थियो। नेपालले पनि सामाजिक न्यायको आन्दोलनमा हात फैलाएको थियो। हामीले 21 मार्च पनि मनाउँदै आयौँ। दुर्भाग्य अर्को वर्षदेखि यो ओली धन आर्जन शर्माको नेतृत्वको सरकारले हरेक जेठ 10 गते रुकुम नरसंहार विश्वमै मनाउनु पर्ने वातावरण दिएको छ। मलाई लज्जा लागिरहेको छ। यो नेपाल अहिले पनि उत्तर कोरिया होइन। यो नेपाल कुनै अन्तर्राष्ट्रिय मञ्चभन्दा छुट्टै अभ्यास गरिरहेको देश होइन। लोकतान्त्रिक अभ्यास गरिएको भनेको यो देशमा अहिले पनि मानिस, मानव, मान्छे हुँदै कुमान्छेको दर्जामा बाँचिरहँदा मान्छे हुँ भन्नेहरू बोलिरहेका छैनन्।
त्यस्तो कोरोनाको कुनै प्रभाव नगरी हामी न्याय माग्नलाई गएको 15 गतेदेखि निरन्तर सडकमा आइरहेका छौँ। हामीलाई त्यस्तो कोरोनाले मतलब होइन कि हामी यो देशमा मानिस भएर मानिसको दर्जामा बाँच्न पाऊँ भनेर हामी अधिकार खोज्न आइरहेका छौँ। पश्चिम रुकुममा सोतीमा हाम्रा समुदायका र गैर समुदायका 6 जनाले हुनहार युवाहरूले ज्यान गुमाउनु परेको छ। एउटा प्रेम गरेर आफ्नो प्रेमिकालाई फुल दिन जाँदाखेरि 6-6 जना युवाले ज्यान गुमाउनु परिरहेको छ। र यो देशमा कस्तो चाहिँ कानुन हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि पनि दलित समुदायले न्याय नपाउनु यो कस्तो चाहिँ गणतन्त्र हो? त्यसले गर्दाखेरि यो गणतन्त्रमा ल्याउनको लागि दलित समुदायले रगत बगाएका थिए। यस्ता रगत पटक पटक बगाउनेमा अग्रपङ्क्तिमा यो समुदाय पर्छ। तर पनि मानिस भएर बाँच्नु पाउनुपर्ने अधिकार चाहिँ संविधानमा सुनौलो अक्षरमा दर्ज गरेको छ। तैपनि त्यो दर्ज गरेको अक्षरले हामीले अनुभव नपाउँदाखेरि हामी चाहिँ यो के मानिस हो कि होइन भनेर यो उच्च जाति भन्नुहुँदाहरूले हामीलाई के मानिसको दर्जा दिन चाहिरहेका छैनौँ। त्यस कारणले गर्दा हामी आज यो सडकमा हामी चाहिँ ज्यानको बाजी लगाएर हामी चाहिँ न्याय माग्न आइरहेका छौँ।
यो कहिलेसम्म? यो म केपी ओलीलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरेर जनार्दन शर्माज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु कि यो देशका नागरिक होइनन् दलित? के दलित यो देशको नागरिक होइन? यदि होइन भने यो दलित समुदायलाई यो नेपालबाट नै परित्याग गरिदेऊ। होइन भने कहिलेसम्म यो दलित समुदायलाई जातीय विभेदका आधारमा, कहिले घर चुलो छोएको न्युमा, कहिले अन्तर्जातीय विवाह गरेकै न्युमा, कहिले पानी छोएकै न्युमा, कहिलेसम्म यो अति अति भइरहेको छ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने यो अहिलेको यो जुन घटना भएको छ यो अन्तिम घटना हुनुपर्छ। हेर्नुहोस्, दलितको चस्मा लगाएर हेर्नुहोस्, त्यहाँ मान्छे खोलामा पेट बाँधिएको पानी छैन, टाउकोमा चोट लागेको छ, साई भाइको लास हेरिसक्नुभयो, तर पनि तपाईँ कति मजाले भन्नुहुन्छ त्यो जातीय द्वन्द्व होइन, त्यो त लखटी हो। के देशमा कानुन छैन? तपाईँ सत्तामा बस्ने मान्छेले कानुनलाई हातमा लिएर लखटी लखटी मार्नुहुन्छ, अझ भन्नुहुन्छ कि यहाँ हत्या भएको होइन भनेर।
विरुद्धमा आयोजित यो कार्यक्रममा उपस्थित हुनुभएका सबै जनसमुदायमा म अभिवादन पेश गर्न चाहन्छु। आज 14 दिन भएछ मानवतामाथि नेपाली समाजको जरा जरामा गोडेर बसेको जात व्यवस्थाको कारणले गर्दा घटेको घटनाले 14 दिन बिराएछ, तर मानिसहरूलाई यो घटनाले खासै पोलिराखेको छैन। म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, कोही मान्छे म नेपाली हुँ भन्छ या कोही मान्छे म यो पृथ्वीमा जन्मेको नागरिक हुँ भन्छ, मान्छे हुँ भन्छ र त्यसलाई सोती घटनाले छुँदैन भने, सोती घटनाले त्यसलाई लज्जित बनाउँदैन भने, सोती घटनाले त्यसलाई आक्रोशित बनाउँदैन भने र सोती घटनाले त्यसलाई आन्दोलित बनाउँदैन भने त्यो मान्छेको नसा नसामा जात व्यवस्था जस्ताको तस्तै छ भनेर हामीले बुझ्न जरुरी छ। मैले देखिराखेको छु, कामरेड प्रचण्ड बोलिराख्नु भएको छैन, सायद उहाँ साइकल चलाइरहनु भएको हुनुपर्छ। मैले देखिराखेको छु खड्गप्रसाद ओली सारा कुरामा टुक्का हाल्नुहुन्थ्यो, यो विषयमा उहाँको बोली फुटिराखेको छैन, उहाँ किडनीको रेस्टमा हुनुहुन्छ होला सायद। मैले देखिराखेको छु यो राज्य व्यवस्थाको परिवर्तनको निम्ति भनेर वर्षौंसम्म त्याग गर्ने, आन्दोलन गर्ने नेताहरू यति बेला गुपचुप बसिराखेका छन्। यो किन भइराखेको छ? 7 सालमा कंग्रेसको नेतृत्वमा प्रजातन्त्र आयो भनियो, दलितहरूको निम्ति, महिलाहरूको निम्ति, जनजातिको निम्ति, मधेसको निम्ति र नेपालका आधारभूत जनताको निम्ति त्यो प्रजातन्त्र आएन। फेरि महेन्द्रले कु गरिसकेपछि बल्ल काङ्ग्रेसको घैँटोमा घाम लाग्यो अनि काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर फेरि 46 सालमा अर्को आन्दोलन गरे। दुईटै कराए। त्यसपछि 46 सालपछि कि अब त प्रजातन्त्र आयो, अब आर्थिक समृद्धिको बाटो होइन। माओवादीले होइन भन्यो, कंग्रेस र एमाले टेरेनन्। तर फेरि एउटा कालखण्ड आयो जनयुद्धको लामो सङ्घर्षपछि 62-63 सालमा काङ्ग्रेस, एमाले र माओवादी तिनटै मिलेर एउटै स्वरमा आवाज उठाए, साँच्चै अझै प्रजातन्त्र आएको रहेनछ। 62-63 सालको जनआन्दोलन भयो। अब अहिले तिनटैको एउटै स्वर छ कि प्रजातन्त्र आइसक्यो। म भन्न चाहन्छु, हामी यति बेला भनिराखेका छौँ, प्रजातन्त्र आएको हो भने सोतीमा गएर प्रजातन्त्र आएको हेर, प्रजातन्त्र आएको छैन अझै पनि। किनभने सबै राजनैतिक आन्दोलनमा सारा कुरा उठान भयो, तर एउटा कुरा उठान भएन। त्यो भनेको नेपाली समाजमा दलित समस्यालाई छुवाछुतको समस्याको रूपमा मात्रै बुझ्ने परम्परा जो देखियो, समावेशिताको नाममा, आरक्षणको नाममा र छुवाछुतको अन्त्य गरिदिएपछि दलितको समस्या हल हुन्छ भन्ने राजनैतिक चेतना भएको कारणले गर्दा, त्यति मात्रै चेतना भएको कारणले गर्दा प्रचण्डहरू मौन छन्, केपी ओलीहरू यति बेला मौन छन्। म यो माइतीघरको यो मञ्चबाट अपिल गर्न चाहन्छु, एउटा उद्घोष गर्न चाहन्छु कि अझै पनि हामीले त्यो गल्ती दोहोऱ्याउने हो भने यस्तो रुकुमको सोती घटना हजारौं हुनेवाला छ र हजारौं दलितहरूको मृत्यु हुनेवाला छ। नेपाली समाजको जरा गाडेर बसेको जात व्यवस्थाको अन्त्य गर्ने अभियान तपाईँले नचलाएसम्म न नेपालमा प्रजातन्त्र आउँछ, न नेपालमा लोकतन्त्र आउँछ, न दलितको सम्पूर्ण रूपमा मुक्ति हुन्छ। यसकारण दलितको मुक्तिको जरो कारण भनेको नेपाली समाजको जग जगमा बसेर गढेर बसेको जात व्यवस्थाको अन्त्य हो। राजनीतिमा कसरी छ जात व्यवस्था? एउटै जातिले 240 वर्षदेखि ऊ प्रधानमन्त्री छ, ऊ राष्ट्रपति छ, ऊ राजा छ, ऊ मन्त्री छ, ऊ सांसद छ। एउटा आग्रह गरौँ, राजनीतिमा जात व्यवस्था छैन भन्नेहरूले एउटा अपिल गरौँ। म यहाँबाट आग्रह गर्न चाहन्छु, म गैर दलित कथित उच्च जात अन्तर्गतको एउटा हाँगाभित्र जन्मिएको मान्छे, म यो मञ्चबाट अपिल गर्न चाहन्छु, ठिक छ, सत्तामा बस्नेहरूले जात व्यवस्था राजनीतिमा छैनन् भन्छन् भने एक 5 वर्षको लागि दलितलाई मात्रै प्रधानमन्त्री बनाऊ, दलितलाई मात्रै मन्त्री बनाऊ, दलितलाई मात्रै मुख्यमन्त्री बनाऊ, हेरौँ न त। तर यो कुरा कन्फर्म छ कि उनीहरू 5 वर्षको लागि होइन, 5 मिनटको लागि पनि दलितलाई प्रधानमन्त्री बनाउनेवाला छैनन्, दलितलाई राष्ट्रपति बनाउनेवाला छैनन्। यसकारण जात व्यवस्थाको अन्त्य बिना राजनीतिमा भएको जात व्यवस्था अन्त्य हुँदैन। दोस्रो, अर्थतन्त्रमा भएको जात व्यवस्था। यहाँ माइती घरमा घरहरू छन्, राणाका श्रीमती ल्याइते ब्याइते भित्र्याउनी र मैयापट्टिका छोराछोरीहरूलाई सन्तान दर सन्तानहरूलाई उनीहरूले लाल पूर्जा वितरण गरे। त्यो लाल पूर्जा वितरण गर्दाखेरि नेपालको गरिबले पाएन, नेपालको दलितले पाएन। 60 लाख दलित मध्ये अहिले पनि भूमिहीन दलितहरूको संख्या नेपालको टोटल भूमिहीन दलितको संख्यामध्ये आधा छ। यसको मतलब नेपालको अर्थतन्त्रमा जो धनी छ, जसरी वर्ग निर्माण भएको छ, त्यो जात व्यवस्थाको आधारमा भएको छ। संस्कृतिको त यहाँ कुरा गर्नै परेन, किनभने छोएको पनि नचल्ने जो स्थिति बसेको छ। म रुकुम घटनामा जान चाहन्छु। रुकुम घटनाको बारेमा अब एउटा नयाँ षड्यन्त्र हुन थालिसकेको छ। सरकारी मुख्य अधिवक्ताले बोल्छ कि त्यहाँ बाहिर आएको जस्तो छैन, तर तीनवटा कुरा कन्फर्म छ। एउटा कुरा, रुकुम घटना अरू कुनै कारणले गर्दा होइन, पहिलो, दोस्रो र तेस्रो मुख्य कुरा जातीय विभेदको कारणले गर्दा हो। यो कुरा स्थापित गर्न सकिएन भने यो घटना ट्विस्ट हुनेवाला छ। यसका म केही तथ्यहरू यहाँसँग राख्न चाहन्छु। किशोर र किशोरीको प्रेम भयो। आजभोलिको नयाँ पुस्ताको प्रेमको बारेमा हामीले नयाँ बहस गर्नुपर्छ। उनीहरूले कस्तो प्रेम गर्छन्, उनीहरूको प्रेम कहिले टुट्छ, कहिले जुट्छ, कस्ता कस्ता उनीहरूका प्रेमका चरित्र हुन्छन्, त्यो हामी अर्को बहस गरौँला। तर एउटा कुरा कन्फर्म थियो कि त्यहाँ त्यो किशोर र किशोरीको बिचमा प्रेम सम्बन्ध थियो। किशोरी किशोरको घरमा गएर दुईपटक बसेकी छन्। किशोर केटीपट्टिको घरमा आएर केटीलाई लान खोज्दाखेरि पुलिसमा लगाएर बुझेका छन्। एउटा कुरा, एउटा तथ्यलाई अब लुकाउन जरुरी छैन कि दुवैजनाको बिचमा प्रेम थियो।
अर्को कुरा, त्यो केटीले आफैले कल गरेर केटालाई बोलाएकी थिइन् कि थिएनन्, अहिले त्यहाँ नजाउँ, अनुसन्धानले भन्ला। केटीको मोबाइल प्रयोग गरेर केटीका दाईहरूले या परिवारहरूले केटालाई बोलाएको थियो कि थिएन, त्यहाँ पनि नजाउँ, त्यो अनुसन्धानले भन्ला। यो घटनामा केटी दोषी छन् कि छैनन्, किशोरी दोषी हुन् कि होइनन्, त्यहाँ पनि बहस नगरौँ, त्यो घटना त्यो पछि अनुसन्धानले भन्ला। तर 18-20 जना केटाहरू भेरी नदीमा हाम फालेर डुबेर मरे भन्ने कुरा यदि लेखियो रिपोर्टमा भने गाउँका तन्नेरी युवाहरूको निम्ति त्योभन्दा हास्यास्पद कुरा केही हुँदैन। किनभने कुनै पनि एउटा गाउँ छैन नेपालमा खोला भएको, नदी भएको गाउँ जहाँ युवाहरूले पौडी खेल्न नजानुन्। त्यसकारण यो तथ्यलाई यसै गरी खारेज गर्नुपर्छ कि हाम फालेर मर्ने भन्ने कुरा गलत हो, त्यो सम्भव छैन, पहिलो कुरा। दोस्रो कुरा, 18-20 जनालाई घेर्नको निम्ति 18-20 जनाबाट सम्भव छैन, त्यो कम्तीमा पनि 200 जना गाउँलेहरू त्यहाँ घेरेको हुनुपर्छ र चारैतिरबाट घेरिएको छ। यसको मतलब के हो भने केटा आउँदैछ, यति बजे आउँदैछ भनेर पुल पारीसम्म गएर पहिले बसिएको छ। यसकारण यो नियोजित घटना हो। केटाको समूहलाई नै बोलाएर अगाडिदेखि नै योजनाबद्ध ढङ्गबाट त्यहाँ मार्ने काम भएको छ। दोस्रो कुरा। तेस्रो कुरा, त्यहाँ झडप हुन्थ्यो भने, त्यहाँ दोहोरो झडप हुन्थ्यो भने गाउँलेपट्टि या आक्रमण गर्नेपट्टिको मान्छेको एकजनाको अनुहार चिथोरिएको छैन, एकजना मान्छे घाइते भएको छैन। एकापट्टिको सबै मान्छेहरू घाइते हुन्छन्, आधी मान्छेहरू मर्दछन्, अर्कोतिर कोही पनि घाइते हुँदैन। यसको मतलब यो घटना स्वत नियोजित थियो। यो कुरा भन्नको निम्ति अब हामीले दायाँ बायाँ अरू कुनै फुलबुट्टा भर्न जरुरी छैन। म यो यहाँहरूसँग अपिल गर्न चाहन्छु र यो अभियानलाई जात व्यवस्था विरोधी अभियानको रूपमा लैजानको निम्ति म अपिल गर्न चाहन्छु। रुकुम घटनालाई न्याय गरेर मात्रै नेपालको जात व्यवस्थाको अन्त्य हुनेवाला छैन। रुकुम घटनाले न्याय पाएर मात्रै नेपालको दलित आन्दोलनले मुक्ति पाउनेवाला छैन। यसकारण अब यो घटनालाई न्याय दिने सँगसँगै नयाँ अभियानको शङ्खघोष गर्नको निम्ति यहाँहरूसँग अपिल गर्दै बिदा हुन्छु।
शासन व्यवस्थामा पनि अन्तर्घुलित गरेर स्वयं शासकहरू, स्वयं जनप्रतिनिधिहरू समेत संलग्न भएर जातीय हत्या, जातीय नरसंहार गर्ने जुन खालको परिपाटीको सुरुवात भएको छ, यो परिपाटीले वास्तवमा नेपाललाई एकीकरणतर्फ होइन, नेपालको समाजलाई सामाजिक अन्तर्घुलनतर्फ होइन, नेपाली समाजलाई एउटा विखण्डनतिर, नेपाली समाजलाई एउटा ध्रुवीकरणतिर, अन्तत नेपाली समाजलाई एउटा अन्यायपूर्ण समाजतर्फ धकेल्दै लगेको कुरा हामीले श्रृङ्खलाबद्ध घटनाहरूबाट चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि अहिलेको यो आन्दोलन भनेको, अहिलेको यो खबरदारी भनेको मान्छेहरूले मान्छेको रूपमा बाँच्न पाउनु पर्यो, मान्छेहरूलाई मानवाधिकारको, न्यूनतम मानवाधिकारको प्रत्याभूत हुनु पर्यो भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण कुराहरू छ। आज मानवदेखि मानवसम्म भनेर हेर्नुपर्ने एउटा मान्छे, जुन मान्छे एउटा सम्पूर्ण अधिकारबाट सुसज्जित छ, सम्पूर्ण व्यवस्थाबाट ऊ सुसज्जित छ, र अर्को त्यस्तै मान्छे जसलाई केवल कुनै निश्चित वर्ग, निश्चित कुलमा जन्मेको आधारमा उसलाई मारिन्छ, त्यो पनि साङ्घातिक रूपमा, निर्ममता साथ, बर्बरताका साथ र कुनै पनि एउटा मानवीयतालाई नराखिकन मारिन्छ। त्यस्तो खालको श्रृङ्खलाको अन्त्यको यो शङ्खघोष हो। अघि पनि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, कुनै पनि राजनीतिक रूप, कुनै पनि एउटा जातीय रूप दिनुभन्दा पनि ती नागरिकहरूलाई, ती युवाहरूलाई, त्यो समाजलाई र सिङ्गो दलित समाजलाई न्याय दिनका लागि चाहिँ हामीले राज्यसँग चाहिँ अहिले आग्रह गरेका हौँ, हामीले राज्यसँग अनुरोध गरेका हौँ।
विश्वमा चाहिँ धेरै घटनाहरू छन्, नेपालभित्र पनि थुप्रै घटनाहरू छन्, घटिरहेका छन्, चर्चाको विषय बनिरहेका छन्। तर विश्वमै दुईवटा घटनाले हामी विश्वका मानव जगत लाजले मर्नु मर्नु परेको छ, लज्जित भएर अनुहार छोपेर हिँड्नु परेको छ। त्यो एउटा घटना अमेरिकाको एउटा अश्वेतलाई एउटा सडकमा मार्नु, दोस्रो रुकुमको नरसंहार काण्ड हो। म अहिले यहाँ उभिरहँदाखेरि म अमेरिकाको त्यो घटनाको चर्चा गर्दिनँ, म रुकुमको चर्चा गर्छु। रुकुम सायद नेपाली मिडियामा यो 15-20 वर्षमा, यो 30 वर्षमा सबैभन्दा बढी लेखियो होला, पढियो होला, बोलियो होला। त्यो कसैले बिर्सिन नसकिने ठाउँ हो त्यो। आज त्यही ठाउँमा यो घटना घट्दाखेरि सबैभन्दा हामीलाई लाज मर्नु भएको छ। किन भयो यो? हामी सबैलाई थाहा छ। एकजना कथित तल्लो जातका युवा नवराज विकले आफ्नो प्रेम दिनको लागि, बाँड्नको लागि जाने क्रममा कथित उच्च जातका मान्छेहरूलाई मृत्युदण्ड दिइयो, उनका साथीहरूलाई मृत्युदण्ड दिइयो। के यो न्यायपूर्ण कुरा हो? मैले भर्खरै सुने हाम्रो चर्चित पत्रकार प्रकाश चन्द्रजीको कुरा, भक्तजीको कुरा सुने मैले। प्रकाशजी नेपालको चर्चित पत्रकार हुनुहुन्छ, भक्तजी हामी सबैले चिनेको उहाँ कानुन व्यवसायी हुनुहुन्छ, वकिल हुनुहुन्छ। तपाईँ पत्रकार हो, तपाईँ अधिवक्ता कानुनविद हो, तर अरू नै पत्रकार र अरू नै कानुनविद बराबरको मान्छे तपाईँ होइन रहेछ नि त। यो आन्दोलनले, रुकुम काण्डले अब दलित शिल्पीहरू अब मान्छे हुनुको लागि लड्नुपर्ने दिन आयो। हामी त मान्छे नै भएका होइन रहेछौँ नि त। त्यसैले यो बारम्बार जाग्ने ब्राह्मणत्वको मूल जरा भनेको जात व्यवस्था हो। यो जात व्यवस्थालाई जरैबाट उखेलेर नफ्याँकिन्जेलसम्म यो आन्दोलन रोकिनु हुँदैन साथीहरू।
अशिक्षित छैनन्, पढे लेखेका भनेर जुन हेपिन्थ्यो, अत्यन्त विद्वान व्यक्तित्वहरू आज यो समुदायमा छन्। हामीले ती व्यक्तिहरू, चाहे रेखा थापा होस्, चाहे अन्य समुदाय अन्य व्यक्तिहरू हुन्, सबैको बारेमा हामीले लेखी लेखी राखेका छौँ। खबरदार, यदि यो जातीय विभेदको घटनालाई तोडमोड गरेर प्रतिवेदन बनाउनेदेखि लिएर यो घटनालाई अन्यत्रतिर मोड्ने प्रयास हुन्छ भने नेपालका 60 लाख दलितहरू अब चुप लागेर बस्ने अवस्था छैन। आदरणीय साथीहरू, हाम्रा 6 जना मित्रहरूले, युवाहरूले ज्यान गुमाउनु पर्यो। अब साँच्चीकै भन्नुपर्दा यी 6 जना युवाहरू कथित दलित समुदायका थिए। यदि यस्ता घटना दोहोरिँदै जाने हो भने अब दलित युवा मात्रै होइन, अन्य समुदायको पनि त्यो दिन आउन सक्छ। त्यसबारेमा पनि सोच्नु जरुरी छ। हामीले राज्यलाई पटक पटक भनेका छौँ। हामीले घटना हुने बित्तिकै नेपाली काङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलहरूले, दलित राजनीतिक सङ्गठनहरूले सरकारलाई हामीले ध्यान आकर्षण गराएका छौँ। माननीय गृहमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझायौँ, सम्माननीय सभामुखज्यूलाई हामीले ज्ञापन पत्र बुझायौँ। यही जेठ 13 गते दलित समुदायको मात्रै होइन, यहाँहरूलाई थाहा छ। आज म पार्टीको कुरा गर्न चाहदिनँ। अघि पूर्ववक्ता केही साथीहरूले आफ्नो राजनीतिक पार्टीको पनि केही चर्चा गर्नुभयो। म नेपाली काङ्ग्रेसको बारेमा धेरै इतिहास यहाँ भन्न चाहन्न। आज मलाई विशेष गरी दलित समुदायका हाम्रा होनहार भाइहरूको हत्या किन भयो, कसरी भयो र यसले न्याय कसरी पाउँछ त्यसका बारेमा बोल्नु छ मलाई। संसदीय विशेष छानबिन समिति बनाउने घोषणा गरिएको छ। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभएको छ, हामीले गृह मन्त्रालयबाट बनेको जुन एउटा छानबिन समिति छ, त्यो समितिप्रति हामीलाई विश्वास छैन। यो विश्वास छैन हामीले भनेको कुरा अस्ति भर्खरै कानुन न्याय तथा संसदीय समितिमा गएर माननीय गृहमन्त्रीले दिएको जवाफ हामीले सुनेका छौँ। कानुनको कार्यान्वयन गराउने निकायका महान्यायाधिवक्ताको हामीले भनाइ सुनेका छौँ। उहाँहरूले के भन्नुभयो अरे भने, माननीय गृहमन्त्रीजीले जवाफ दिने क्रममा भन्नुभयो अरे, अमेरिका जस्तो प्रजातन्त्रको लागि लामो समय लडाइँ लडेको देशकोमा समेत त आज यत्रो घटना नरसंहार भएको छ। अश्वेत जातिको कालो वर्ण भएको एकजना व्यक्तिलाई हत्या गरिएको छ भने नेपालमा त यो सामान्य घटना हो भनेर माननीय गृहमन्त्रीजीले भन्नुभयो रे। माननीय गृहमन्त्रीज्यू, तपाईँ 10 वर्षसम्म के उद्देश्यका लागि तपाईँले जनयुद्ध गर्नुभएको थियो? तपाईँहरूको पार्टीको विचार के हो? तपाईँहरूको सिद्धान्त के हो? सरकारको नीति नियम के हो? यो सरकारले संविधान मान्नुपर्छ कि पर्दैन? यो सरकारले कानुन मान्नुपर्छ कि पर्दैन? यो सरकारले सबै नागरिकहरू बराबर हुन् भन्ने थाहा छ कि छैन? त्यसका बारेमा हाम्रो प्रश्न हो। र साथै माननीय हाम्रो महान्यायाधिवक्ताज्यूले भन्नुभएछ, जसरी बजारमा हाम्रा मिडियाका साथीहरूले जसरी प्रचारित गर्नुभएको छ, जसरी मिडियाले लेखेको छ, त्यस्तो किसिमबाट त घटना भएको छैन भन्ने कुरा महान्यायाधिवक्ताले थाहा पाइसक्नु भएको रहेछ। म महान्यायाधिवक्तालाई भन्न चाहन्छु, तपाईँलाई हामीले बुझेका थियौँ, तपाईँ चाहिँ एउटा कालो कोट लगाउने, तपाईँ अधिवक्ता हो, तपाईँ वरिष्ठ अधिवक्ता भइसक्नु भएको छ। दुई दुईवटा संविधान सभामा हामीले सँगै बसेर काम गरेको एउटा व्यक्ति हुनुहुन्छ। र म पनि एउटा कानुनको विद्यार्थीको नाताले म भन्न चाहन्छु, महान्यायाधिवक्ताज्यू, तपाईँ भनेको यो देशमा घटेका अपराधिक घटनाको विरुद्ध लड्ने सरकारी वकिल कार्यालयको सबैभन्दा ठुलो प्रमुख व्यक्ति तपाईँ हो। तपाईँले यो घटनालाई तोडमोड गर्ने काम गर्दै हुनुहुन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। हामी चुनौती दिन चाहन्छौँ, खबरदारी दिन चाहन्छौँ। तपाईँले यदि यो घटनालाई दबाउन खोज्नुभयो, यो घटनालाई षड्यन्त्रपूर्वक यदि यसलाई तोडमोड गर्न थाल्नुभयो भने अब यो देशका दलित समुदाय चुप लागेर बस्नेवाला छैन। म यही मञ्चबाट चुनौती दिन चाहन्छु, तपाईँलाई खबरदारी गर्न चाहन्छौँ। र उहाँले के भन्नुभएछ भने, मिडियामा आए जस्तो समाचार होइन, यदि रुकुम र जाजरकोटबाट पत्रकारहरूलाई टेलिफोन आयो भने त्यो टेलिफोन मलाई डाइभर्ट गरिदिनुहोस् भनेर भन्ने हैसियत महान्यायाधिवक्तालाई कहाँबाट आयो? कसको आडमा तपाईँ बोल्दै हुनुहुन्छ? कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आडबाट बोल्नु भएको हो? हामीलाई आशंका छ। नेकपाको अध्यक्ष प्रचण्डको आदेशबाट बोल्नु भएको हो कि कसको आडबाट बोल्नु भएको हामीलाई आशंका छ। त्यसैले सत्तापक्षीय दलका नेताहरू, तपाईँहरूले यो घटनालाई ढाकछोप गर्ने, यो घटनालाई तोडमोड गर्ने यदि षड्यन्त्र हुन थाल्यो भने हामी आज रुकुमका जनता, जाजरकोटका जनता आज शोकमग्न छन्। आज त्यो परिवारको सदस्यको के अवस्था होला? आज 14 दिन भयो, त्यहाँ धेरै मिडियाका साथीहरू पुग्नु भएको छ, अधिकार कर्मीहरू पुग्नु भएको छ। त्यति मात्रै होइन साथीहरू, यही घटनामा अनुसन्धानको लागि दैलेखबाट सुर्खेत हुँदै जाजरकोट र रुकुम पश्चिम जान लागेका हाम्रा दलित पत्रकार साथीहरू खगेन्द्र सुनार र टेकेन्द्र सुनारलाई ती ठाउँमा जानबाट रोकिएको छ। त्यसैले पत्रकार साथीहरू, आज तपाईँहरू माइतीघर मण्डेलामा आएर समाचार लेख्न थाल्नु भएको छ। यदि तपाईँहरूलाई पनि भोलि त्यो दिन आउन सक्छ।